महाप्रबन्धकजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
सन्चै छु।
अब यो किसान बहुउद्देश्यीय सहकारी संस्थाको अहिले तपाईँहरू एउटा स्वर्ण जयन्तीमा हुनुहुन्छ, 25औं वसन्तमा हिँडिराख्नु भएको छ।
हो हो
अब 25औं वार्षिक साधारण सभा नजिकै छ।
यस।
तपाईँहरूले अहिले यति धेरै एउटा चाहिँ चर्चा परिचर्चा कमाउन यो सफल भएको छ। अहिले यो एक वर्षको अन्तरालमा के कस्ता कार्यक्रमहरू भित्र्याउनु भएको छ यहाँहरूले?
हामीले भर्खरै गत वर्ष हामीले चाहिँ एटिएम चाहिँ सुदूरपश्चिमकै पहिलो एटिएम चाहिँ हामीले सञ्चालन गऱ्यौँ सदस्यहरूलाई जतिसुकै। र त्यो एटिएम सुविधा हामीले थुप्रै ठाउँ अरू ब्याङ्कका एटिएमबाट पनि पैसा झिक्न मिल्ने खालको हामीले व्यवस्था गरेका छौँ। त्यसै गरी किसान एम ब्याङ्क हामीले चाहिँ सञ्चालन गरेका छौँ। सदस्यहरूलाई घर बसेरै चाहिँ थुप्रै ब्याङ्क वित्तीय संस्थासँग कारोबार गर्न सक्ने खालको लिङ्कअप हामीले चाहिँ गरिदिएको अवस्था छ। भर्खरै हामीले एउटा चाहिँ आँखा शिविर पनि गरेका छौँ। यो 25औँ वर्षको उपलक्ष्यमा हामी 25वटा कार्यक्रम चाहिँ विभिन्न समयमा
यो 25औं वर्षमा 25वटा कार्यक्रम यहाँले राख्नु भएको छ।
गर्ने भनेका छौँ। त्यसमा सदस्यहरूका छोराछोरीहरूलाई छात्रवृत्ति पनि दिइरहेका छौँ। सदस्यहरूलाई हामीले चाहिँ वित्तीय साक्षरता हामीले गराइरहेका छौँ। सदस्यहरूलाई संस्थाप्रति चाहिँ एकदम नजिक गराउनुको लागि अन्य विभिन्न किसिमका कार्यक्रम चाहिँ हामीले अहिले गरिरहेको अवस्था चाहिँ छ।
जस्तो एउटा अब बैङ्किङ क्षेत्रमा लगभग एटिएम लगायतका धेरै कार्यक्रम सुरु गर्नुभएको छ। अब विशेष गरी किसान भन्ने किसानसँग प्रत्यक्ष जोडिएका कार्यक्रमहरू के कस्ता छन् त?
एकदमै हामीले यो जानकी गाउँपालिका वार्ड नम्बर 8 मा किसानले आफ्नै लगानीमा एउटा 2.5 बिघा जग्गा लिजमा लिएर त्यहाँ अहिले बेस सिजनको चाहिँ काँक्राहरू अहिले त्यहाँ उत्पादनहरू भइरहेका छन्, लौकाहरू अहिले त्यहाँ उत्पादन छ। योभन्दा अघिल्लो सिजनमा हामीले यो फुलकोपी र चाहिँ तपाईँको टमाटर हामीले उत्पादन गरिरहेको, त्यहाँ चाहिँ एउटा पोखरी पनि छ, माछा पालन पनि हामी त्यहाँ गरिरहेका छौँ र त्यहाँ थुप्रै रोजगार सिर्जना भएको छ। र हाम्रो त्यो जानकी गाउँपालिका क्षेत्रका सदस्यहरूलाई त्यहाँ हेर्नको लागि, त्यहाँ हेरेर सिक्नको निम्ति म तपाईँ मार्फत आग्रह पनि गर्न चाहन्छु।
एउटा जब एउटा सामाजिक उत्तरदायित्वभित्रै एउटा पर्ने भयो, अरू त्यस्ता कार्यक्रमहरू जुन यो 25वटा कार्यक्रमभित्रै कहिले सुरुवात गर्दै हुनुहुन्छ, के कार्यक्रम गरेर?
गरिरहेका छौँ हामीले विभिन्न किसिममा विभिन्न कार्यक्रमहरू। हामीले कर्मचारी बिच अन्तर्संवाद कार्यक्रम पनि हाजिर र प्रतियोगिता पनि गऱ्यौँ। कर्मचारी कर्मचारी बिच फुटबल म्याच पनि हामीले खेलायौँ। अनि अस्ति डाक्टर महावीर पुनलाई चाहिँ हामीले यहाँ हाम्रै हलमा आएर चाहिँ 1,01,000को चाहिँ हामीले उहाँलाई रकमै प्रदान गऱ्यौँ आविष्कार केन्द्रलाई। अनि आँखा शिविर सञ्चालन गऱ्यौँ हामीले। अनि अर्को चाहिँ तपाईँको विभिन्न किसिमको चाहिँ वित्तीय साक्षरताहरू हामी गर्दैछौँ। तपाईँको के अरे हाम्रो यो क्याम्पस स्तरीय चाहिँ हामीले निबन्ध प्रतियोगिता हामीले रघुनाथ आदर्श उसमा क्याम्पसमा गऱ्यौँ होइन।
हजुर,
यस्ता थुप्रै किसिमका कार्यक्रमहरू हामी गरिरहेका छौँ र यस्तै गर्दै
अब लगभग यो लघुवित्तमा पनि एउटा चाहिँ सफल सहकारी बन्न सफल भएको छ। अहिले धेरै ठाउँमा सहकारी संस्था खुल्ने प्रक्रिया लामो छ, च्याउ उम्रे जस्तै भएको छन्, केही सक्सेस होलान् या नहोलान्। अहिले चाहिँ किसानले जुन आफ्नो फड्को मारिरहेको छ, त्यसमा यता जुन ग्रामीण क्षेत्रमा जाँदाखेरिमा अलि ब्याजदर बढी भयो, अलि चर्को भयो भन्ने खालको केही जुनगुनासोहरू आउँछ यताउताबाट, अनि यसलाई कसरी लिनुहुन्छ यहाँहरूले?
यसमा यस्तो छ, ब्याजदर त अब सहकारी सन्दर्भ ब्याजदरले चाहिँ हामीले निश्चित निर्दिष्ट गरेर सकेको छ। हामीले पहिला अलिकता ब्याजदर धेरै नै थियो, हामीले आंशिक रूपमा हामीले यसलाई कम गर्दै लैजान्छौँ र आगामी दिनमा अझ यसलाई कसरी अझ सदस्यमुखी बनाउने, सदस्यलाई अझ कसरी कम गर्ने हामीले हाम्रो। र अर्को कुरा नयाँ कुरा अहिले के आइरहेछ भने हामीले चाहिँ सदस्यले तिरेको ब्याज पनि अब संरक्षित पुँजी कोष फिर्ता कोषबाट उहाँहरूलाई अब यो आर्थिक वर्षबाट उहाँहरूले एकदमै नयाँ कुरा हो सहकारीमा, हामीले उहाँहरूले तिरेको ब्याजको अनुपातमा हामी चाहिँ उहाँहरूलाई ब्याज फिर्ता लैजाने, कर्जाको ब्याजको कुरा आयो र बचत गरेको छ भने बचत गरेको ब्याजको आधारमा पनि हामीले उहाँहरूलाई संरक्षित पुँजी कोषबाट केही रकम चाहिँ उहाँहरूको खातामा जम्मा हामी यसै आर्थिक वर्षमा गर्छौँ।
अर्को थियो नि तपाईँहरूको कोल्ड स्टोरको पनि योजना थियो, कहाँ पुग्यो त्यो?
कोल्ड स्टोरको हामीले डिपिआर वगेरा सब तयार भइसकेको छ। हामीले स्थानीय सरकार अनि प्रदेश सरकार अनि सङ्घसँग हामीले सहकार्य गरेर अगाडि बढाउने प्रयास गरिरहेको छौँ। त्यो हाम्रो एक्लो मात्र प्रयासले त्यो सम्भव छैन, त्यही भएर त्यो भइरहेछ। हामीले सहकारी संस्थाले आफूले लगाउनु पर्ने पुँजीको लागि हामी तयार नै छौँ। अब यसमा हामीले सरकारसँग पनि सहकार्य गऱ्यो भने यो अझ दिगो रहन्छ भन्ने हिसाबमा हामी स्थानीय सरकार लगायत विभिन्न सरकारहरूसँग हामीले कुरा गरिसकेका छौँ। अब समन्वय भइरहेको छ, तर यो खास देखिने गरी काम चाहिँ सुरु भएको छैन।
समन्वय भइरहेको छ यो।
यो आर्थिक वर्षभित्र केही न केही सुरु गरौँ कि भन्ने उसमा छौँ हामी,
यो चालु आर्थिक वर्षभित्रै काम केही न केही जग हाल्ने सुरु भए पनि गर्नुहुन्छ।
केही न केही सुरु गर्छौँ हामी, जग्गा हाल्ने काम भने सुरु गर्छ।
यति बेला अन्तमा छ, अब जुन तपाईँहरूको 25औं वार्षिक साधारण सभा नजिकै छ, यसको तयारी के कसरी गरिराख्नु भएको छ सामान्य तरिकाबाट?
एकदमै हामी यसको चाहिँ बुकलेटमा उल्लेख भए जसरी हामी कालिका माविमा हामी चाहिँ यो गर्दैछौँ। यहाँ हल पनि सानो नभएको र सदस्य पनि धेरै भएको कारणले गर्दा र सदस्यहरूलाई घर घरै हामीले पुस्तिकाहरू पठाइरहेका छौँ। सदस्यहरूलाई हामी म्यासेजद्वारा पनि अब चाहिँ हामी सूचना उपलब्ध गराउँदैछौँ एक दुई दिनमा। अरू सबै तयारीहरू एकदम कम्प्लिट भइसकेको छ।
अब यो साधारण सभा नजिकै गर्दा जो शेयर सदस्यहरूको लागि केही खुसीको खबर?
खुसीको खबर त्यही मैले अब तपाईँ ढुक्कसँग किसान बहुउद्देश्यीय सहकारी संस्थासँग कारोबार गर्नुहोस्। तपाईँले राखेको बचतको ब्याजदरको आधारमा, तपाईँले यहाँ ऋणको ब्याजदर तिरेको आधारमा तपाईँलाई सदस्यहरूलाई पुनः चाहिँ पैसा फिर्ता गर्ने हामी चाहिँ यो चाहिँ एकदमै नयाँ चाहिँ अवधारणा हो। यो सहकारी ऐनमा पनि व्यवस्था भएको कुरा हो। किसान बहुउद्देश्यले यो सालबाट त्यो चाहिँ बाँड्दैछ र 18% हामीले चाहिँ किताबमा नै 18% भनेर सेयर लाभांश बाँडफाँड सम्बन्धमा यसमा लेखिएको छैन, तर यो वर्षबाट चाहिँ हामी 18% बाँड्ने भनेर पोहोर साल नै हाम्रो विधान संशोधन भएको छ साधारण सभाबाट 18% ढुक्कसँग चाहिँ यहाँ लिनुहोस्।
महाप्रबन्धकज्यू, हामी यति बेला अन्तमा छौँ, व्यस्त बावजुद पनि यहाँले समय दिनुभएको छ। अन्तमा यति बेला हाम्रो युट्युब च्यानल रेडिस्टार टिभी हेरिराख्नु भएको लाखौँ लाख तमाम दर्शक महानुभावहरू र रेडियो मार्फत एफएम रेडिस्टार 95.3 मेगाहर्जको विद्युतीय तरङ्गबाट देश तथा विदेशमा सुनेर बस्नुभएको सम्पूर्णलाई यहाँले के भन्नुहुन्छ कि?
धन्यवाद। सर्वप्रथम त यहाँले अवसर दिनुभएकोमा धन्यवाद। अब हामी चाहन्छौँ किसान बहुउद्देश्यीय सहकारी संस्था भनेको एकदमै तपाईँहरूकै संस्था हो, यो लोकल संस्था हो, यही ठाउँमा जन्मेको हुर्केको, यही ठाउँमा चाहिँ खुट्टा जमाएको संस्था हो। यससँग माया गरिदिनुहोस्, यसको सदस्यता लिइदिनुहोस् र पर्सि हुन गइरहेको साधारण सभामा यहाँहरू पत्रकार मित्रहरू लगायत सबै सदस्यहरूलाई यसै रेडियो मार्फत, यसै च्यानल मार्फत हामी चाहिँ उपस्थितिको लागि र त्यो कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनुको लागि यहाँ सबैलाई म एकदम हार्दिक आग्रह गर्दछु। र किसान बहुउद्देश्यीय सहकारी संस्थालाई जसरी यहाँहरूले सहयोग गरिराख्नु भएको छ त्यसरी नै आगामी दिनमा सहयोग लिने अपेक्षा गर्दछु र किसान बहुउद्देश्यीय सहकारी संस्थाले आफ्नो दायित्व, समाजमा हुने दायित्व पुरा गर्नुको निम्ति हामी तमतमाएर छौँ। ल आउनुहोस्, सहकार्य गरौँ, सहयोग गरौँ र संस्थालाई पनि अगाडि बढाउँ, तपाईँ आफ्नो चाहिँ ऊ पनि अगाडि बढाउनुहोस् भनेर धन्यवाद दिन चाहन्छु।
यहाँले व्यस्त बावजुद हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर।